यो चाहिँ तपाईँको फर्स्ट अफ अल चाहिँ यो हामीले प्रो कार्ड मैले ल्याउनु पाउनु नै यो सम्पूर्ण यो नेपाली 3 करोड जनतामा जति पनि फिटनेस लाइनमा लाग्नुभएको छ उहाँहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी हो। यो प्रो कार्ड चाहिँ तपाईँको मलाई यति विश्वास गरेर दिनुभएको छ उहाँले होइन, मैले यसलाई सक्सेस गर्नै पर्छ। यसको लागि मैले सबै कुरो चाहिँ लगाएर चाहिँ मैले यसमा चाहिँ अहिले लागि परेको छु र अहिले भर्खर अब प्रेस मिट पनि भयो। अब हाम्रो अर्को प्रेस मिट पनि अब एभ्री मन्थ जस्तै हुन्छ तपाईँको। अहिलेसम्म नेपालको जति पनि गेममा खेल्नेहरू चाहिँ सबै एमेच्योर थिए तपाईँको। यो चाहिँ प्रोफेसनल प्रो क्वालिफायर, यो प्रो क्वालिफायरको कार्ड पाउनु भनेको तपाईँको चाहिँ एउटा उसको डेस्टिनेसन भनेको तपाईँको यो बडी बिल्डरहरूको सबभन्दा अन्तिम तपाईँ गन्तव्य भनेको नै तपाईँको मिस्टर ओलम्पिया हो। म मिस्टर ओलम्पियाको लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ गेम खेल्ने एउटा दावेदारको एउटा प्रो कार्ड पाउनु हो। यो प्रो कार्ड भनेको चाहिँ अहिलेसम्म जति पनि नेपालमा चाहिँ तपाईँको चाहिँ गेमहरू भइरहेको थियो, त्यो प्रो कार्डको कुरो सायद हजुरले पनि सुन्नु भएन होला। प्रो कार्ड यो ल्याउनको लागि मैले कति दुःख गरेँ, यो कुरो मेरो आफ्नो आफैभित्रमा छ होइन। यसको लागि मलाई उहाँले विश्वास गर्न पनि धेरै समय लाग्यो र विश्वास गरेर चारवटा प्रो कार्ड दिनुभएको छ होइन। यसको लागि सक्सेस गर्न नै मलाई गाह्रो नै हुन्छ। मैले एकदम लागि परेको छु, सक्सेस त म जसरी नै गराउँछु तपाईँको। विदाउट प्रो कार्ड चाहिँ मिस्टर ओलम्पियामा तपाईँको इन्ट्री हुँदैन। अहिलेसम्म नेपालीहरू कसैले पनि प्रो कार्ड प्राप्त गरेको पनि छैन। इभन इन्डियामा हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि लास्ट इयर भएको गेममा कसैले पनि तपाईँको प्रो कार्ड चाहिँ नि जित्न सफल भएन। यसको लागि अब मैले नेपालमा यो अहिले प्रो क्वालिफायर भनेर प्रो कार्ड लिएर आएको छु चारवटा। यो चारवटा खास नेपालीलाई नै टार्गेट गरेर लिएर आएको हो, किनभने तपाईँको यो प्रो कार्ड नेपालमा नल्याएसम्म चाहिँ हाम्रो नेपालीहरू कहिले पनि त्यो ठाउँमा पुग्न सक्दैन। किनभने यो गेम प्रायः जसो तपाईँको चाहिँ नि युरोप अमेरिकातिर हुने गेम हो र यसलाई यसो गर्दा पहिला सुरु त हाम्रो खेलाडीहरू जान्छु भनेर आफूले भित्री उसबाट फाइनेन्सियल सपोर्ट आफैले गरेर गएर जान्छु भन्ने पनि तपाईँको एउटा भिसाको प्रब्लम हुन्छ। नेपालीले एउटा भिसाको प्रब्लमले नै गर्दाखेरि नै त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यो प्रो कार्डलाई मैले सजिलो हुने गरी तपाईँको चाहिँ आफ्नै देशमा भित्राएको छौँ होइन। यो चाहिँ एउटा बडी बिल्डिङ फिल्डमा एउटा सबभन्दा ठुलो फड्को मारेको छु मैले यसमा चाहिँ। योभन्दा अब यो जुन चाहिँ प्रो कार्ड हुन्छ यसमा चाहिँ संसारभरिको खेलाडीहरू आउनु पाउँछन्। तपाईँको प्रो कार्डको लागि जुझ्न चाहिँ संसारभरिको खेलाडीहरू आउनु पाउँछ। यो त तपाईँको वर्ल्ड कप चाहिँ क्वालिफायर गेम जस्तै हो, सेम यो क्वालिफायरमा प्रो कार्ड विन गरेपछि बल्ल मिस्टर ओलम्पियाको लागि तपाईँको आर्नोल्ड क्लासिकको लागि चाहिँ जान पाउँछ। यसको लागि यो प्रो कार्ड नेपालीले यदि प्राप्त गरेको खण्डमा चाहिँ आधिकारिक पत्र उताबाट आउँछ र उसलाई भिसाको कुनै प्रब्लम पर्दैन। ऊ सिधै लस भेगस गएर चाहिँ मिस्टर ओलम्पिया एमेचर आर्नोल्ड क्लासिकतिर लड्न सकिन्छ। तपाईँको कस्तो भने यो एउटा आर्नोल्ड क्लासिक भनेर वर्ल्ड वाइड संसारभरिको तपाईँको चाहिँ नि जहिले मिस्टर ओलम्पियामा लड्ने खेलाडीहरू नै तपाईँको चाहिँ आर्नोल्ड क्लासिकमा गएर चाहिँ त्यो आर्नोल्ड क्लासिक जितेकै हुन्छ। त्यो मिस्टर ओलम्पियाको रेन्जकै गेम हो त्यो आर्नोल्ड क्लासिक पनि। त्यो आर्नोल्ड स्वार्जनेगरको नाममा उहाँको उसमा चाहिँ उहाँले एभ्री इयर गर्ने गेम चाहिँ त्यो आर्नोल्ड क्लासिक भनेर चाहिँ उस गरिन्छ, नामाकरण गरेको छ।